दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच खटपट सुरु भएको छ। के सरकार ढल्दैछ त बीआरआईकै कारणले? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कम्युनिस्ट पार्टीको के समीकरण होला, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे निकै ठुलो खबर आएको छ। बक्यौदा नतिर्ने उद्योगको बैंक खाता सेयर सबै रोक्का गर्न आखिर कुलमान घिसिङले किन भने त महसुल उठाउन सरकारको अवरोध उठाउन सरकारले अवरोध गरेपछि कुलमान घिसिङले वैकल्पिक कदम चालेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मानव तस्करीमा लीला बल्लभले कसरी पाए त उन्मुक्ति, यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच अनुदानमा बीआरआईको काङ्ग्रेस अडान कायमै रहेको छ। यसले सरकार ढाल्न पनि सक्न सक्ने सङ्केत देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच कम्बोडिया काण्डमा केपी शर्मा ओली कहीँ न कहीँ निकटता छ, कटघरामा उभाउनुपर्छ भन्दै माओवादीले यसको छानबिनको माग गरेको छ। यी र यस्तै धेरै विशेष खबरहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय देउबा र केपी शर्मा ओलीको खटपट देखिएको छ। बीआरआईले कम्युनिस्ट समीकरण समेत भन्न सक्ने देखिएको बताइएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले सत्ता समीकरण आगामी निर्वाचनसम्म नै लैजाने प्रतिबद्धतामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण गल्पासो बन्ने आशंका बढ्न थालेको छ। Belt and road initiative BRI अन्तर्गत ऋण नलिने निर्णयले काङ्ग्रेस रिझाउँदा चीन रिसाउने र चीन रिसाउँदा काङ्ग्रेस रिसाउने अवस्था बन्दा प्रधानमन्त्री केपी शर्मा ओली थप दोषामा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा नेकपा एमाले काङ्ग्रेसबीच सत्ता समीकरणको डल पलाएको छ। यो समीकरण आगामी निर्वाचनसम्ममै लैजानु पर्नेमा दुवैको एकमत छन्, तर यही प्रतिबद्धता पूरा गर्न विवादमा रहेको बीआरआई सम्झौतामा समेत मन माझामाझ भएको छ। समीकरण अप्ठ्यारोमा नपरोस् भन्नकै लागि एजेन्डा बनाउन समेत दुई पार्टी सम्मिलित संयन्त्र गठन गरिएको थियो, जसका कुनै पनि देशबाट अब ऋण लिन नहुने विषयमा सबै एकमत देखिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो चीन भ्रमणका क्रममा कुनै पनि ऋण सम्झौता नहुने स्पष्ट पारिसकेका छन्। अर्थात् बीआरआई अन्तर्गत ऋण र अनुदान दुवै लिनुपर्ने स्पष्ट लाइनमा रहेको नेकपा एमाले ऋण नलिने काङ्ग्रेसको लाइनमा आएको छ। यसले प्रधानमन्त्री ओली काङ्ग्रेसलाई विश्वासमा राखेर चीनसँग सन्तुलित कूटनीतिक खेल्न खोजिरहेको देखिन्छ। तर केपी शर्मा ओली दोहोरो चेपुवामा छन्, किनकि दुवै पनि कुनै पनि देशको ऋण स्वीकार नगर्नुको अर्थ सरासर बीआरआई अस्वीकार गर्नु हो। बीआरआई अन्तर्गत अनुदान दिने नीति चीनको छैन। यसले प्रधानमन्त्री ओलीलाई दोहोरो चेपुवामा पारिदिएको छ। अर्कोतर्फ समीकरण मिलाउन नेकपा एमाले ऋण नलिने भने पनि बीआरआईमा कम्युनिस्ट र गैर कम्युनिस्टहरूको स्पष्ट ध्रुवीकरण देखिएको छ। कम्युनिस्टहरू जसरी पनि बीआरआई स्वीकार गर्नुपर्ने दबावमा छन्। यसले पनि धेरै दबाव नै आए चीनकै शर्त अनुसार बीआरआई अगाडि बढाउने र काङ्ग्रेस तह लाग्ने संशयका सम्म कायम रहेको छ। दर्शक महानुभावहरू, अन्तत बीआरआईले के गठबन्धन फुट्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता मानव तस्करीमा मन्त्रीको प्रमाणै प्रमाण भए तापनि उन्मुक्ति पाएपछि यति बेला यो विषय पनि पेचिलो बन्दै गएको छ। आखिर मानव तस्करीमा नेकपा एमालेका सांसद तथा नेता लीला बल्लभ अधिकारीले कसरी उन्मुक्ति पाए त भन्ने प्रश्न पेचिलो बनेको छ। जापानमा मानव तस्करी गर्न खोजेको आरोपबाट उन्मुक्ति पाएका नेकपा एमाले कोशी प्रदेशका सांसद लीला बल्लभ अधिकारीले पदको दुरुपयोग गरेको खुलेको छ। पदको दुरुपयोग गर्दै जापानमा अवैध ढङ्गले मानिस लैजाने क्रममा संलग्न देखिने प्रश्न आधार कारण हुँदाहुँदै पनि उनलाई सरकारी वकिलको कार्यालयले उन्मुक्ति दिएपछि सरकारको सुशासनको नारामा प्रश्न उठाउन थालिएको छ। लीला बल्लभ अधिकारी मन्त्रीको हैसियतमा जापान उडे। प्रदेश सरकारलाई सामान्य मौखिक जानकारी गराएर जापान उडेका उनी जापान जान खोज्ने युवाहरूसँगै डिपोर्टमा परे। डिपोर्टमा परेपछि उनले नैतिकताको विषय भन्दै पदबाट राजीनामा दिए। राजीनामा दिएपछि उनी विरुद्ध प्रश्न उठ्न नछाडेपछि प्रहरी हिरासतमै पुगे, तर प्रहरीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयसम्म पुर्याउँदा भने उनी निर्दोष साबित भइदिए। सत्ता र शक्तिको आडमा लीला वल्लभले उन्मुक्ति पाएको भन्दै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक रूपमै आपत्ति जनाइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीपछि माओवादी केन्द्रले पनि लीला वल्लभ मानव तस्करीमा संलग्न भएको प्रष्ट प्रमाण हुँदाहुँदै पनि सरकारले शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। माओवादी पदाधिकारी बैठकपछि सरकारले लीला वल्लभलाई उन्मुक्ति दिएको निष्कर्ष निकालेको बताइएको छ। लीला वल्लभ विरुद्ध निकै धेरै पडमार भए तापनि अनदेखा सरकारले गरेको छ। लीला वल्लभ अधिकारी जापान जानका लागि पीडितकै पैसाबाट टिकटदेखि होटल बुकिङ गरेको भेटिएको थियो। लीला वल्लभको वाट्सएपबाट नवीन राईको नक्कली परिचय पत्र पठाएको फेला परेको थियो। जापान पठाउने गिरोहका सदस्यसँग दर्जनौं पटक फोन संवाद गरेको भेटिएको थियो। आयोजकले नै खर्च बेहोर्ने भनेपछि जापान गएको दावी गरे तापनि कार्यक्रमदेखि कुनै पनि विषयमा जानकार नभएको बयान दिएका थिए। आरोपीहरूसँग कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको लेटर प्याड भेटिनुले पनि दर्शक महानुभावहरू आशंका पैदा भएको छ। तर उनलाई उन्मुक्ति दिएको छ। हतार हतार सरकारी प्रोटोकललाई नै पन्छाएर जापान जानुले पनि आशंका पैदा भएको थियो तथा उनलाई प्रश्न प्रमाणहरू भेटिएका थिए तर छोडिएको छ। यस्ता धेरै आधारहरू भए तापनि सरकारले उनीमाथि मुद्दा अभियोजन गर्नुको सट्टा उन्मुक्ति दिएको छ। प्रहरीले अधिकारी सहित 12 जना विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयमा राय पेश गरे तापनि सरकारी वकिलको कार्यालय भने मुद्दा नचल्ने निर्णय गर्यो। तर अधिकारीसँगै जापान जानेहरू भने प्रहरी हिरासतमै छन्, उनी विरुद्ध मुद्दा चल्ने भएको छ। दर्शक महानुभावहरू, सरकारलाई के प्रश्न गर्नुहुन्छ? दर्शकबिन, यसैबीच यता देशले चरम लोड सेडिङ खेपिरहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत सेवा लिएको बक्यौदा नतिर्ने उद्योगीहरूमा लाइन काट्न सरकारले फेरि अवरोध गरेपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वैकल्पिक रणनीति अपनाएका छन्। प्राधिकरणले सम्बन्धित उद्योगीहरूको बैंक खाता रोक्का गर्ने, सेयर ट्रान्सफर र साधारण सेयर निष्कासन रोक्ने तथा बक्यौदा नतिर्ने उद्योगीको घरको लाइन काट्ने सम्मका कारबाही गर्ने रणनीति लिएको हो। सरकारी बक्यौदा उठ्याउन बैंक खाता रोक्का गरिने अभ्यास छ। ऊर्जा मन्त्रालयले बनाएको बक्यौदा जाँचबुझ प्राविधिक समितिलाई देखाएर विद्युत नियमन आयोगले मंगलबार प्राधिकरणलाई उद्योगीहरूमा लाइन नकाटी अन्य दबावमूलक कारबाही गर्न निर्देशन दिएको थियो। यसैबीच बुधबार बिहान बसेको प्राधिकरण सञ्चालक समिति बैठकले पनि उद्योगमा लाइन नकाटेर अन्य दबावमूलक कारबाहीमा जाने निर्णय लिएको छ। त्यसकै आधारमा प्राधिकरण व्यवस्थापनले बक्यौदा नतिरेका उद्योगीहरूको बैंक खाता रोक्का गर्ने, आइपिओ निष्कासन रोकिदिने र सेयर ट्रान्सफर गर्न नदिने रणनीतिसहित आवश्यक सहयोगका लागि सम्बन्धित निकायहरूलाई पत्रचार पनि गरेको छ। दर्शक महानुभावहरू, विद्युत बक्यौदा नतिर्ने 34 उद्योगीहरूको खाता रोक्का गर्न बैंकलाई दर्शक महानुभावहरू सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः सरकारले महसुल उठाउन सरकारले फेरि अवरोध गरेको छ। कुलमान घिसिङले वैकल्पिक बाटो खोजेका छन्, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड अब नेताहरूले खुलेरै छानबिन गर्न माग गर्न थालेका छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र शाहीले हातकडी लगाएर नै प्रधानमन्त्री ओलीमाथि छानबिन गर्नुपर्ने माग राखिरहेको बेलामा यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेताहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको छानबिन हुनुपर्ने माग गरेका छन्। कम्बोडिया काण्डसँग ओलीले कहीँ न कहीँ निकटता छ, कटघरामा उभ्याउनु पर्ने माओवादी नेताले माग गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले कम्बोडियाको बारेमा विषय उठान भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठिसकेपछि छानबिनको दायरामा ल्याउनै पर्ने बताएका हुन्। नेता दाहालले ओली विरुद्ध आरोप लगाउने मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्रिएर प्रहरीले अनुसन्धान नै नगरी भिडियो फेक रहेछ भनी अभिव्यक्ति दिएको भन्दै आपत्ति पनि जनाएका छन्।
उनले अनुसन्धान नै नगरी उक्त भिडियो फेक रहेछ भन्न प्रहरीले नमिल्ने बताउँदै एनसेल एजिटी एनसेल प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको कहीँ न कहीँ निकटता रहेको दावी उनले गरेका छन्। केपी ओलीज्यू प्रधानमन्त्री पनि हो, उहाँ नागरिक पनि हो। विषय उठान भइसकेपछि अब अनुसन्धान हुनु पर्यो। सक्कली हो वा नक्कली हो, सीआईबीले छानबिन गर्नु परेन उनले प्रश्न गर्दै भनेका छन्। सिधै नक्कली हो भनिदिने भन्दै आक्रोश पोखेका हुन्। नक्कली हुन सक्छ अथवा सक्कली पनि हुन सक्छ नि त। अनुसन्धान प्रक्रियामा नलगी आरोपीलाई जेल हाल्ने निरङ्कुश शैलीमा नक्कली थियो भन्नु त्यही पनि समस्या छ भन्ने बुझ्नुपर्ने उनले बताएका छन्। यसैबीच कानुनको कटघरामा त उभिनै पर्दछ। एनसेल प्रकरणमा कहीँ न कहीँ उहाँको निकटता छ। बिचौलियासँग उहाँको गहिरो प्रेम छ, सम्बन्ध छ भन्ने कुरा हिल्टन होटेलमा मालिकदेखि विद्युत बक्यौदा नतिर्ने र लीलावल्लभ अधिकारीको उन्मुक्तिसम्म आउँदा आरोप लगाउन र आशंका व्यक्त गर्न सकिन्छ, नेता दाहालले भनेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एसजेटिया कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको आरोप लगाउँदै भिडियो सार्वजनिक गरेका थिए। नक्कली कागजात खडा गरी भिडियो बनाएको आरोपमा उनलाई पक्राउ गरिएको हो। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडिया काण्डमा हातकडी लगाएर छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीले माग गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका थिए र उनले कम्बोडिया प्रकरणमा छानबिनका लागि संसदीय समिति बनाउन समेत माग गरेका थिए। नेताहरू कम्बोडिया काण्डबारे छानबिन गर्नुपर्ने मागमा उत्रिन थालेका छन्।